प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदाझै यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। प्रिय श्रोतावृन्दहरू, आजको कार्यक्रमको शीर्षक रहेको छ उठ्नुहोस् र चम्कनुहोस् भाग 4। प्रिय श्रोतावृन्दहरू, यस सन्देशमा हामी दोस्रो बुँदाको व्याख्यालाई जारी राख्नेछौँ। यशैया 60:2 मानिसहरूलाई गहिरो अन्धकारले ढाकेको छ भनेर लेखिएको छ। यस श्रृङ्खलाको सुरुवातसँगै हामी प्रमुख वचन खण्डलाई समीक्षा गरौँ। उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई घोर अन्ध्यारोले मानिसहरूले ढाकेको छ, तर परमप्रभु तँमाथि चम्काउनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा हुनेछन्। यशैया 60:1-3। जसरी हामीले अन्धकारमा समातिएका व्यक्तिहरूको विषयमा अन्तिम सन्देशमा खण्डन गरेका थियौँ, त्यसरी नै प्रकाशमा आएका ती व्यक्तिहरूको नतिजा के हुन्छ भन्ने बारे आज खण्डन गर्नेछौँ। येशूले हामीलाई भन्नुभएको छ कि उहाँ संसारको ज्योति हुनुहुन्छ। जब हामी येशूलाई त्यो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार्छौँ, परमेश्वरले हामीलाई भविष्यको प्रतिज्ञा दिनुहुन्छ। यसर्थ उहाँका केही प्रतिज्ञाहरूलाई हामी हेर्नेछौँ। हामीसँग भएको पहिलो प्रतिज्ञा भनेको येशू ख्रीष्ट मार्फत अनन्त जीवन हो। पहिलो यूहन्ना 2:25 लेखिएको छ। उहाँले हामीलाई गर्नुभएको प्रतिज्ञा यही हो, अनन्त जीवन। बाइबलको सबैभन्दा प्रसिद्ध पद यूहन्ना 3:16 अनुसार परमेश्वरले हाम्रो लागि आफ्नो पुत्र बलिदान स्वरूप दिनुभयो, किनभने उहाँ हामीलाई प्रेम गर्नुहुन्छ। अब जब हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ, हामीसँग अनन्त जीवन पनि हुन्छ। यूहन्ना 17 अध्याय अनुसार येशू क्रुसमा टाँगिनुभन्दा केही समय अघि गेत्समनीको बगैँचामा परमेश्वरसँग प्रार्थना गरिरहनु भएको उनले परमेश्वरलाई यो भनेर प्रार्थना गर्नुभयो, तपाईँले मलाई सबै शरीरमाथि अधिकार दिनुभयो ताकि म कहाँ आउने प्रत्येकलाई म पनि अनन्त जीवनमा दिन सक्दछु। येशूले थाहा थियो कि उहाँको प्रार्थना बाइबलमा उल्लेख हुन्छ र शताब्दीौँसम्म धेरैले उहाँको वचन पढ्नेछन्। उहाँले यस हिसाबले प्रार्थना गर्दै हुनुहुन्थ्यो कि उहाँको प्रार्थनाद्वारा अनन्त जीवन के हो भन्ने प्रश्न यो प्रार्थनाद्वारा परिभाषित भएको होस्। यो निश्चित छ कि परमेश्वर अनन्त जीवनको अर्थ के हो भनेर जान्नुहुन्छ। त्यसैले येशूले यो हाम्रो लागि मात्र गर्नुभयो ताकि हाम्रो विचारमा कुनै भ्रम हुने छैन। यूहन्ना 17 अध्यायको 3 लेखिएको छ। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरले चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। यद्यपि हामीसँग एक साँचो परमेश्वर चिन्न अनन्तसम्मको समय हुनेछ। हामीले स्वर्गमा नपुगुन्जेल त्यो गर्न कुर्नु पर्दैन। हामी उहाँले यस पृथ्वीमा हाम्रो दैनिक जीवनमा पनि चिन्न सक्छौँ। यो कुरा थाहा पाएर परमेश्वर र येशू ख्रीष्टलाई राम्ररी चिन्नु हाम्रो लक्ष्य हुनुपर्दछ, ताकि अरूले हामीमा उहाँको महिमा देख्नेछन्। त्यसपछिको बारेमा जसरी यशायाहले हाम्रो मुख्य वचन खण्डमा भनेका थिए, येशूले हामीलाई मत्ती 6 अध्यायको 19-21 अनुसार हाम्रो पार्थिव खजनाभन्दा अनन्त इनामहरूलाई मूल्यवान ठानेर त्यसमा ध्यान दिन सल्लाह दिनुहुन्छ। यहाँ हाम्रो पार्थिव खजना नष्ट वा चोरी हुन सक्छ। खर्चमा खजना राख्नुले पनि हाम्रो हृदयले प्रभुसँग अनन्तसम्म खर्च गर्नमा केन्द्रित हुन मद्दत गर्दछ। मत्ती 6 अध्यायको 19-21 लेखिएको छ। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन्, जहाँ चोरहरूले घर फोरेर ती चोर्दछन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट गर्दैनन्, तर चोरले पनि चोर्दैनन्, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। प्रकाश 21:3 हामीलाई यो भन्छ कि परमेश्वर आफैले आफ्ना मानिसहरूसँग प्रत्यक्ष वास गर्नुहुनेछ। प्रकाश 21:4 हामीलाई यो बताउँदछ कि त्यहाँ कुनै आँसु, रोदन, मृत्यु, दुःख र रुवाबासी हुने छैन। त्यहाँ कुनै पीडा हुने नै छैन। पहिलेका कुराहरू बितिसकेका छन्। प्रकाश 22 अध्यायको 5 अनुसार त्यहाँ कुनै रात नै हुने छैन। परमेश्वरले हामीलाई ज्योति दिनुहुनेछ। हामी सदा सदा शासन गर्नेछौँ। हामी परमेश्वरसँग आम्ने सामने रहनेछौँ। पावलले हामीलाई फिलिपी 3 अध्यायको 20-21 यो कुरो बताउँदछ कि हाम्रो नागरिकता स्वर्गमा छ र हाम्रो शरीरहरू येशूको गौरवशाली शरीरको अनुरूप रूपान्तरण हुनेछन्। पहिलो कोरिन्थी 15 अध्यायको 52-53 अनुसार पावल भन्छन् कि जब प्रभु येशू ख्रीष्ट हाम्रो लागि आउनुहुन्छ, मरेकाहरूलाई अविनाशी बनाइनेछ र हामी पनि परिवर्तन हुनेछौँ। हाम्रो नाश भई जाने शरीर कहिले नाश हुने छैन र हाम्रो नाश शरीरहरू अमर हुनेछन्। पावलले हामीलाई यो भन्छन् कि जब हामी स्वर्गमा पुग्छौँ, हामी सबै ख्रीष्टको न्याय सिंहासन अघि देखा पर्नुहुँदछ। दोस्रो कोरिन्थी 5:10 यो त्यही हो जहाँ हामी पृथ्वीमा बस्दा हाम्रो कार्यको आधारमा पुरस्कृत हुँदछौँ। हाम्रो अनन्त गन्तव्य येशू ख्रीष्टमा सुरक्षित छ, तर उहाँले विश्वासपूर्वक उहाँलाई सेवा गर्नेहरूलाई पुरस्कृत गर्नुहुनेछ। यो हाम्रो लागि दाँत किट्ने र बरबराउने समय होइन, तर खुसीको अवसर हुनेछ। त्यहाँ पापको दागरहित नयाँ स्वर्ग र नयाँ पृथ्वी हुनेछ। प्रकाश 21:1 परमेश्वर र येशू ख्रीष्टको सिंहासनबाट जीवनको शुद्ध नदी बग्नेछ। नदीको दुवै छेउमा जीवनका रुखहरू हुनेछन्। त्यहाँ कुनै श्राप हुने नै छैन। प्रकाश 22:1-3 पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट नयाँ पृथ्वीमा तल आउनेछन्। प्रकाश 21:1-2 येशूले क्रुसमा टाँगिनु अघि भन्नुभएको थियो कि उहाँको पिताको घरमा प्रशस्त कोठाहरू छन्। उहाँ हाम्रो लागि ठाउँ तयार गर्न त्यहाँ जाँदै हुनुहुन्थ्यो। हामीले अहिलेसम्म हाम्रो लागि परमेश्वरले उहाँको अनन्त राज्यको घरमा के भण्डार गर्नुभयो भन्ने बारे केवल छोटो अवलोकन गरेका छौँ। बाइबलमा नयाँ पृथ्वी र नयाँ यरूशलेमको विषयमा धेरै सन्दर्भहरू छन्। यो छोटो वर्णनले उहाँको साम्राज्यको ठुलो विवरणलाई न्याय गर्न सक्दैन। उदाहरणको लागि प्रकाश 21 सहरको 12 ढोका प्रत्येक पारदर्शी सुनको सडकसँग एकल मोतीबाट बनेको छ भनेर वर्णन गरिएको छ। सहरको महिमाको कल्पना गर्न पनि गाह्रो छ। परमेश्वर एक ठुलो परमेश्वर हुनुहुन्छ र उहाँ ठुलो सोच्नुहुन्छ र ठुलो नै योजना बनाउनुहुन्छ। पावलले पहिलो कोरिन्थी 2 यति धेरै भन्यो, पहिलो कोरिन्थी 2:9 लेखिएको छ। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। परमेश्वरको आशिष र उहाँको योजनाहरू हाम्रो मानव समझभन्दा टाढा छन्। हामी तिनीहरूलाई बुझ्न नसके तापनि हामी पक्का हुन सक्छौँ कि हामी तिनीहरूको हिस्सा बन्न सक्छौँ। हामीले उहाँको आशिष र योजनाहरूबाट फाइदा लिन अनन्तसम्म पर्खाउनु पर्दैन। हामी ती सबै जीवनमा अनुभव गर्न सक्छौँ। यशैया 60:2 भन्दछ, तर प्रभु तिमी माथि उठ्नुहुनेछ र उहाँको महिमा तिमीमा देखिनेछ। यदि हामी पहिलो पद अनुसार उठेर चम्काउँछौँ भने उहाँको महिमा हामीमा देखिनु भनेको अर्थ के होला त? हिब्रूमा महिमाको लागि शब्द काबोड हो। यसले वचनताको विचार प्रतिबिम्बित गर्दछ वा जुन अरू केहीमा थपिएको हुन्छ। बाइबलले भन्दछ कि अब्राहम धेरै धनी थिए, उनी धनले भरिपूर्ण थिए। सम्मान र महिमा दिनुको अर्थ कुनै पनि व्यक्तिगत सम्मान र महिमाले भरिनु हो। यो कुनै मानिसमा रहेको यस प्रकारको विशेषता हो जसद्वारा अरूबाट महत्व र प्रतिष्ठा, आदर वा सम्मानको प्रतिज्ञा गर्ने स्वामित्व रहेको हुन्छ। हामी बाइबलमा दुई राम्रा उदाहरणहरू हेर्नेछौँ जुन हामीमा देखिएको उहाँको महिमाको वर्णन गर्न प्रयोग गर्न सक्छौँ। पहिलो मोशा हो। हामीसँग मोशाको जीवन्त वचन खण्ड छ जहाँ उनको अनुहार चम्किरहेको विषयमा वर्णन गरिएको छ। प्रस्थान 34:29 लेखिएको छ। जब मोशा गवाईका ती दुई शिलापाटी आफ्ना हातमा लिएर सिनै पर्वतबाट ओर्लेर आए, तब परमेश्वर तिनीसित कुरा गर्नुभएकोले आफ्नो अनुहार चम्कँदैछ भन्ने कुरो मोशालाई थाहा थिएन। मानिसहरू उनीसँग डराए। उनले तिनीहरूलाई बोलाएर सबै मानिसहरूलाई ती आज्ञाहरू दिए जुन परमप्रभुले तिनलाई सिनै पर्वतमा भन्नुभएको थियो। त्यसपछि उनले आफ्नो अनुहारमा पर्दा राखे। त्यसपछि हरेकचोटि जब उनी प्रभुको सामुन्ने भेट गर्ने पालामा गए, उनले घुम्टो हटाए। जब जब उनी बाहिर आए तब उनले सभामा सबैमाझ प्रभुले आज्ञा गर्नुभएको कुराहरू बोले अनि त्यसपछि घुम्टो हटाए। प्रभुसँग आम्ने सामने भएको कारण मोशाको अनुहार चम्किएको थियो। मोशाको अनुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्यो र त्यसले चमक ल्यायो। बैठकको पालमा प्रभुसँग भेट गर्ने बित्तिकै उनको चमक नवीकरण हुन्थ्यो। दोस्रो कोरिन्थी 3 अनुसार पावलले पुरानो करार अर्थात् मोशाको व्यवस्थालाई नयाँ करार अर्थात् अनुग्रहको व्यवस्थासँग दाँच्दै थिए, जहाँबाट उनी यो निष्कर्षमा पुगे कि नयाँ करार धेरै गौरवशाली थियो। तेस्रो पदमा उनी भन्छन् कि पुरानो करार ढुङ्गाको शिलापाटी लेखिएको थियो, तर नयाँ करार हृदयमा लेखिएको छ। पद 6 हामीलाई यो बताउँदछ कि पुरानो करार कानुनको पत्र हो, जबकि नयाँ करार आत्माको हो। उक्त पत्रले मार्छ तर आत्माले जीवन दिन्छ। पद 9 हामी जान्दछौँ कि पुरानो करारले निन्दा ल्याउँछ तर नयाँ करारले धार्मिकता ल्याउँछ। र पद 10 र 11 पावल भन्छन् कि पुरानो करारको महिमा पतन भएको छ, जबकि नयाँ करारको हामीमा बाँकी नै छ, तर वास्तवमा नयाँ करारले पुरानो करारलाई उछिनेको छ। पावलले यो पनि सङ्केत गरे कि परमेश्वरको महिमा बिलाउँदै गएको इजरायलीहरूले नदेखुन् भनेर मोशाले घुम्टो लगाए। दोस्रो कोरिन्थी 3 अध्यायको 12 देखि 13 सम्म लेखिएको छ।
यसकारण हाम्रो यस्तो आशा भएकोले हामी अत्यन्तै साहसी भएका छौँ। हामी मोशा जस्तै होइनौँ जसले उनको धमेलिँदै गएको महिमाको अन्तिम झलक इजरायलीहरूले नदेखुन् भनेर आफ्नो अनुहारमा घुम्टो हाल्ने गर्थे। यसर्थ मोशाको घुम्टो विलीन हुँदै गएको मोशाको व्यवस्थाको प्रतीक हो, जसले अनुग्रहको करार र येशू ख्रीष्टको महिमाको सुसमाचारले प्रतिस्थापन गरेको थियो। याद गर्नुहोस्, पुरानो नियममा येशू ख्रीष्टलाई लुकाइएको छ, तर नयाँ नियममा उहाँ प्रकट हुनुभएको छ। यसर्थ मोशाको घुम्टो 1 र 2 कोरिन्थीहरूमा पावलले प्रकट गरेको चिजहरूको छाया थियो। अर्को सन्देशमा हामी यो छलफल जारी राख्नेछौँ। हामी एक व्यक्तिमा देखिने परमेश्वरको महिमा दोस्रो उदाहरण हेर्नेछौँ। प्रिय श्रोताबिनहरू, यस सन्देशको सुरुमा हामीले परमेश्वरले हाम्रो लागि योजना बनाउनु भएको कुराको संक्षिप्त झलक पायौँ। अघिल्लो सन्देशको तुलनामा जहाँ कहिले ननिप्ने आगोको भट्टी अनन्तको यातना हो, यो स्पष्ट देखिन्छ कि अनन्तसम्मको लागि सही छनौट परमेश्वरको पक्षमा हुनुपर्दछ। यदि तपाईँ उहाँको पक्षमा हुनुहुन्न भने अब यसलाई परिवर्तन गरौँ। मसँग प्रार्थना गर्नुहोस्। हे येशू, म विश्वास गर्दछु तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। म तपाईँलाई मेरो जीवनमा स्वीकार गर्दछु। मेरो पाप धुनुभएकोमा धन्यवाद। मलाई अनन्त जीवन दिनुभएकोमा धन्यवाद। म मेरो जीवन तपाईँको हातमा सुम्पन्दछु र म कहिले मेरो जीवनमा तपाईँको उपस्थितिको आनन्द लिँदछु। म तपाईँको अनुसरण गरेर तपाईँको योजनाद्वारा अनन्त जीवनको उपभोग गर्न चाहन्छु। आमेन। प्रिय श्रोताबिनहरू, आजको कार्यक्रम यति नै रहेको छ। यदि तपाईँलाई यस कार्यक्रमप्रति कुनै सल्लाह र सुझाव छन् भने यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस् त श्रोताबिनहरू, आजको कार्यक्रम यति नै रहेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
हजारौँ पुस्ताहरू दण्डवत गर्दछन् थुमाको निम्ति गाउन युगौँको गान। हाम्रो अघि जाने पुस्ता विश्वास गर्ने सबैले थुमाको निम्ति गाउनेछ यो गान। सर्वोच्च अति महान तपाईँको नाउँ सबैभन्दा उच्चमा विराजमान। सिंहासन र अधिकार सारा शक्ति र वैभव सबैभन्दा उच्च तपाईँको नाउँ। स्वर्गदूत गाउँछ पवित्र सृष्टि कराउँछ पवित्र उचालिनुहोस् पवित्र सदा पवित्र। क्षमा र छुटकारा पाएका सबैले गाउँ थुमाको निम्ति सर्वदा। सबैले भन्नेछौँ, स्वतन्त्रतामा हिँड्ने जस्तो महान कोही पनि हुनुहुन्न। उहाँको नाउँ सबैभन्दा